हामी नै थियौँ उहाँको नाममा, हाम्रो नाममा उहाँ नै हुनुहुन्थ्यो होइन। अब हामीलाई उहाँले छोडेर जानु भयो होइन। किन मारियो उसलाई चाहिँ, के कारणले, के रिसिपी थियो?
तपाईँको उमेर कति?
अब मलाई जबरजस्ती पनि त्यहाँ साइन गर्न लगाइयो। म गर्दिनँ, मेरो दिदीहरू आउँदै हुनुहुन्छ, दिदीहरू आइसकेपछि म लास उठाउँछु भन्दाखेरि पनि तपाईँले न्याय पाउनुहुन्छ, त्यसमा निर्धक्क हुनु, तपाईँ न्याय पाउनुहुन्छ, तपाईँ साइन गर्नु भन्यो। अब मलाई जबरजस्ती साइन गर्न लगायो होइन। म साइन गर्दिनँ भन्दा नि उसले जबरजस्ती साइन गर्न लगायो। मैले साइन गरेँ अनि साइन गरिसकेपछि ल उठाएर लगिहाल्नु भनेर भन्यो। अब हामीलाई त्यहाँ पढेर पनि सुनाएन।
ऊ जाने साथै भाइलाई के हो भाइ, तैँले मैले भनेको बुझेको छस्, के अरे त मिडियाबाजी बोलाउने, दुनियाँथरी गर्ने, तेरो घरमा चोट परेको छ, तेरो घरमा भएको घटना हो, दुनियाँ बाहिर किन सुनाउँदै हिँड्छस्, तँलाई जति पीडा परेको छ मलाई पनि त्यति नै परेको छ होइन। त्यो उसले चाहिँ त्यही भन्यो। अनि त्यहाँपछि त दुनियाँ त्यो व्यक्ति को छ, यहाँ मिडियावाला को, तिमीहरूकोमा मिडियावाला को छ, त्यो व्यक्तिलाई भन त भन्न सक्दैनस्, त्यस्तो नगर, तँलाई जति पीडा परेको छ मलाई पनि त्यति नै परेको छ, तेरै कामको लागि म यतिको गरिरहेको छु भनेर कम्प्युटर चलाउन लाग्नुभयो उहाँ।
जुन मृत शरीर हजुरहरूले कस्तो स्थानमा प्राप्त गर्नु?
एकदमै सम्म ठाउँ हो, त्यहाँमाथि झिक्रा झारै झार दुबोहरू भएको ठाउँमा त्यहाँ चाहिँ बाख्रालाई घाँस दिएर त्यो घाँसहरूको चाहिँ दाउरा जुन झिक्राहरू थुपारेको ठाउँमा लास चाहिँ त्यहाँ ल्याएको छ।
झारै झार चरन ठाउँ हो। अघि भर्खर त्यो ज्यानमाराको अङ्कलको छोरा उसको भाइ आएर हामीलाई थर्काएर पनि गएको अघि भर्खर होइन।
भर्खरै के नाम हो थर्काउने मान्छे?
हस्पिटलमा आएर थर्काएर नि गएको।
कुटाइ खाने मान्छेलाई चाहिँ चार खुट्टामा समातेर चारजनाले बोकेर उसको घरतर्फ लगेको दृश्य देख्नुभएछ।
त्यो देख्ने, प्रत्यक्ष देख्ने मान्छे को हुनुहुन्छ?
प्रत्यक्ष देख्ने मान्छे हाम्रो कान्छो बुवा यादव परियार, उहाँ चाहिँ घरमै हुनुहुन्छ।
म जाने बित्तिकै नाप्यो होइन, नापेर अनि मलाई भित्र छिरायो। भित्र छिराएर लास उल्टाइ पोल्टाइ गर्न लाग्यो। मैले भने यो लास मारेको हो भनेपछि होइन, यो लास ढुङ्गाले कोतारेर यस्तो भएको, यो घिस्रिँदा घिस्रिँदा गरेर यस्तो भएको हो भनेर भन्यो। अनि मैले लास उल्टाइ पल्टाइ गरेँ। मलाई त्यहाँनिर अब साइन गर्न लगाएँ। अब उसले मलाई पढेर सुनाउँछु भनेको थियो, मलाई त पढ्न आउँदैन हेर्नु होइन।
कसले त्यसो भने पढेर सुनाउँछ?
पुलिसले पढेर सुनाउँछु, साइन गर्नु, यहाँनिर मुजुर्का उठाइसकेपछि यहाँ साइन गर्नु भन्यो। मलाई त पढ्न त आउँदैन थियो होइन।
जुन चाहिँ मृतकको छोराले नै मेरो बुवा चाहिँ जाँड खाएर लडेर मरेको हो भनेर साइन गरिसकेको छ। जहाँ लगे पनि रिपोर्ट आए पनि हामीलाई मतलब भएन। त्यो कागज चाहिँ हिजो बेलुका जिल्ला प्रशासन कार्यालय मन्थलीमा चाहिँ त्यो कागज आइपुगेको छ अरे। हामीले फेरि डक्टरलाई पनि फोन गरेर सोध्यौँ, उहाँ डक्टरले के भन्नुभयो भने यो केस चाहिँ अलिकति जटिल छ, म यो केसमा फस्दिनँ, म पस्दिनँ, तपाईँहरू आफै चाहिँ यो हामीले यहाँ हामीसँग मेसिन पनि छैन, यो एकदम सानो सानो कुराहरू चेक गर्ने मेसिन पनि छैन हामीसँग, र यो चाहिँ हामी उता काठमाडौँ नै पठाइदिन्छौँ, अलिकति म यसमा बस्दिनँ भनेर डक्टरहरू पनि पन्सिनु भयो।
यो हत्या नभइकन एक्कासी दुई दाजुभाइ दुई साथीहरू एकैचोटि एकै ठाउँमा बसेर खाएर बसेको ठाउँमा एक डेढ घन्टापछि मृत अवस्थामा फेला पर्छ भनेपछि हत्या नभएर कि हार्ट एट्याक हुनु पर्यो।
आज हामी पशुपतिको आर्यघाट विद्युतीय सपमा छौँ। आज यो एउटा घटना घटेको छ। कसैले भनेका छन् यो आत्महत्या, कसैले भनेका छन् यो हत्या भनेको छ। यसमा चाहिँ के छ, कस्तो छ, उहाँहरूकै परिवारसँग चाहिँ हामी बुझ्न चाहन्छौँ। स्वागत छ हजुरलाई। हजुरको?
नमस्ते, म लिखो तामाकोशी गाउँपालिका वडा नम्बर 5 पयाबोट भन्छ हाम्रो गाउँलाई चाहिँ। अनि हाम्रो गाउँमा चाहिँ अस्ति बुधबारको राति बेलुका के भयो भन्नुहुन्छ भने यो मेरो दाइ हो, लासको मेरो दाइ हो।
हजुर,
मेरो दाइलाई चाहिँ के भएछ भनेपछि त्यहाँ ऊ चाहिँ दिउँसभरि काम गरेर घर फर्किने क्रममा बाटोमा चाहिँ त्यहाँ उसकै साथी भनौँ न, अब सँगै जाँड खाएर हिँड्ने साथीको ठाउँ घरमा ऊ बसेछ। बसिसके पछाडि त्यहाँनिर आयो। आइसके पछाडि अब कति खाएको थियो, खाने मान्छे खायो होला होइन, रक्सी खाने मान्छे हो, खायो। उसले सब्जीहरू पनि के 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 बोकेर आएको थियो अरे। अनि त्यस्तो भइसके पछाडि अनि मेरो कान्छो बुवा बेलुका साँझ परेपछि 6 बजेपछि मेरो कान्छो बुवा चाहिँ घरतर्फ आउँदै हुनुहुँदो रहेछ। उहाँ बजारमा टेलर गरेर बस्नुहुन्छ। उहाँ आउने क्रममा चाहिँ बाटोमा उसलाई कुटिराखेको अवस्थामा, लडिराखेको अवस्थामा भेट्नुभएछ। भेटिसके पछाडि अनि भेट्नु भएछ, उसको श्रीमतीले चाहिँ उठ्न उठ, उठ्न उठ बाबु उठ भनेर भनिराखेको अवस्था रहेछ। अनि भइसकेपछि कुट्नेको श्रीमतीले चाहिँ अनि त्यस्तो अवस्था भइसके पछाडि अनि उहाँले के सम्बन्धमा कुटपिट भएको रहेछ, उनीहरू त साथी सधैँ ततमम गर्ने बस्ने त्यस्तो खालको थियो। अनि भइसके पछाडि के होला, अहिले एकछिनमा मिलिजान्छन् नि भनेर भन्ने कुरा भएर उहाँ फर्केर आउनुभएछ। फर्केर आइसके पछाडि अनि के भयो भनेपछि फर्केर उहाँ आउनुभयो अनि त्यहाँ दृश्य देख्नुभयो, फर्केर आउनुभयो। अलिकति ओर आइसके पछाडि उहाँले फर्केर हेर्दाखेरि यो जुन कुटाइ खाने मान्छेलाई चाहिँ चार खुट्टामा समातेर चारजनाले बोकेर उसको घरतर्फ लगेको दृश्य देख्नुभएछ।
उसको दलानमै लगिदिएछ। कुट्ने कि
त्यो देख्ने, प्रत्यक्ष देख्ने मान्छे को हुनुहुन्छ?
प्रत्यक्ष देख्ने मान्छे हाम्रो कान्छो बुवा यादव परियार, उहाँ चाहिँ घरमै हुनुहुन्छ।
यादव परिवारले चाहिँ देख्नुभएको, उहाँ चाहिँ घरमै हुनुहुन्छ।
हजुर, घरमा हुनुहुन्छ। अनि त्यो भइसके पछाडि अनि त्यहाँबाट स्कुलको दुईजना विद्यार्थीले पनि देखेको रहेछ। यता आउने गर्ने क्रममा चाहिँ ट्युसन पढ्न आउने बच्चाले चाहिँ अनि हजुरबुवा, मेरो कान्छो बुवालाई, हजुरबुवा हजुरबुवा यहाँनिर गणेशको मान्छे को छ, गणेशको मान्छे को छ, त्यसलाई बोलाइदिनु पऱ्यो, यस्तो यस्तो गरेर त्यहाँलाई उहाँलाई चाहिँ दुई तिन मुड्की हानेर चाहिँ ऊ ढलेको छ, उठेको छैन, त्यसलाई चाहिँ अब उसको घरको मान्छेलाई बोलाइदिनु पऱ्यो भनेर भन्दाखेरि उसको घरमा कोही पनि छैनन् भनेर भन्नुभएछ।
ट्युसन पढ्न आएका उनीहरू कुटेर लास बनाइसके। पहिला कति हाने कति हाने नि,
अनि यतापट्टि पसलमा आएर पनि कुरा गर्नुभयो उहाँले। कुरा गर्दाखेरि सधैँ त्यस्तै गर्ने मान्छे के अरे पछि मिलिहाल्ला नि भन्ने कुरा भएछ। उहाँले कसैलाई भन्नु भएन, सर्लक्क घरमा आउनुभयो, घरमा पनि कुरा भएको थियो अरे। अनि भइसकेपछि दायाँ बायाँ कसैलाई पनि नभनिकन उहाँ घरमा आएर बस्नुभयो। यो लास मरेको अवस्थामा उहाँ बिहान 4 बजे हामीलाई बोलाउन आइयो त्यहाँको स्थानीय बासिन्दा र पुलिसले, तपाईँको लास यस्तो भएको रहेछ, तपाईँको मान्छे यस्तो लास अवस्थामा भेटिएको छ, तुरुन्त आउनु पऱ्यो भनेर।
मरेको छ कि बाँचेको छ कस्तो छ मान्छे, अब लुगा सुगा छैन, कपडा सुगा
माथिको
भनेपछि तपाईँहरूलाई के 24 घन्टापछि थाहा भएको?
हजुर 24 घन्टा पछाडि हामीलाई थाहा भयो, 12 घन्टा भनौँ न,
12 घन्टापछि
एक दिन पछाडि थाहा भएको?
एक दिन त्यो राति।
त्यही राति त्यही राति त्यही राति
हजुर
ए, अनि उहाँ चाहिँ उहाँको छोरा हुन्छ भन्ने सुनेको छ।
हजुर
हजुर नमस्कार।
अनि के भएको छ यो, तपाईँलाई चाहिँ के जानकारी छ?
मलाई त्यस्तो केही जानकारी त छैन हेर्नु होइन। अब म त्यति पढेको नि
हजुर
छैन। अब मलाई त अब त्यहाँ म त्यहाँ पुगेँ, अब 50-60 जना हुनुहुन्थ्यो त्यहाँनिर, पुलिसहरू पनि त्यहीँ हुनुहुन्थ्यो। अब मलाई पुलिसको नाम त त्यति थाहा छैन होइन। म अनि हजुर हुनुहुन्थ्यो।
हजुर, सुरक्षाकर्मीको नाम भन्दा नि उहाँहरू हुनुहुन्थ्यो नि।
अब उहाँ भइसकेपछि अब म लास देखिसकेपछि म त्यसै नै उसमा गएँ क्या। मलाई अब त्यसमा अब केही सोच्नै सकिनँ मैले केही कुराहरू। मलाई सिधै त्यहाँ गएँ, म जाने बित्तिकै नापेँ होइन, नापेर अनि मलाई भित्र छिरायो। भित्र छिराएर लास उल्टाइ पल्टाइ गर्न लाग्यो। मैले भने यो लास मारेको हो भनेपछि होइन, यो लास ढुङ्गाले कोतारेर यस्तो भएको हो, यो घिस्रिँदा घिस्रिँदा गरेर यस्तो भएको हो भनेर भन्यो। अनि मैले लास उल्टाइ पल्टाइ गरेँ। मलाई त्यहाँनिर अब साइन गर्न लगाएँ। अब उसले मलाई पढेर सुनाउँछु भनेको थियो, मलाई त पढ्न आउँदैन हेर्नु होइन।
कसले त्यसो भने पढेर सुनाउँछ?
पुलिसले पढेर सुनाउँछु, साइन गर्नु यहाँनिर मुजुर्का उठाइसकेपछि यहाँ साइन गर्नु भन्यो। मलाई त पढ्न त आउँदैन थियो हेर्नु।
उनीहरूको लास सडै गरिँदा
म स्कुल त पढेको छ तर एक दुई कक्षा पढेको छ, मलाई त्यस्तो राम्रोसँग पढ्न आउँदैन, जे होस् प्रष्ट बुझेर पढ्न आउँदैन मैले।
तपाईँले स्कुल पढ्नु भएको छैन?
अब मेरो किनकि दिमाग पनि ठिक छैन। म पहिला बिरामी भएर नर्विक हस्पिटलमा त्यस्तै 17-18 दिन कोमामा बसेर भएको, आइसियुमा बसेर कोमामा बसेर होसमा आएको।
अनि उहाँ मृतकको चाहिँ को कतिजना परिवार हुनुहुन्छ, बच्चाहरू कतिजना हुनुहुन्छ?
मृतकको 3जना छोरा, दुईवटा छोरी, एउटा छोरा, छोरा उही भइहाल्यो, छोरी एकजना यहाँ हुनुहुन्छ, जेठी छोरी यहाँनिर, अनि अर्को कान्छी छोरी छिन् घरमा।
यहाँ कता हुनुहुन्छ तपाईँ? त्यता हुनुहुन्छ।
मलाई त्यहाँ
तपाईँलाई चाहिँ केही थाहा छ यो घटनाको विषयमा?
मलाई त अब म बिहे गरेर गएको छोरी हो होइन।
हजुर
म अब यता काठमाडौँमा बस्छु। मलाई त अरू कुरा केही पनि थाहा छैन होइन। अब मैले देखेको पनि केही छैन। अब भनेको कुरा चाहिँ के छ भने उहाँ के अरे देख्ने मान्छे अनि भनेको मान्छे हुनुहुन्छ। उहाँले चाहिँ के अरे मेरो बुवाले चाहिँ न्याय पाउनुपर्छ, म अरू कुरा जान्दिनँ, त्यही हो।
हजुर।
अब मलाई जबरजस्ती पनि त्यहाँ साइन गर्न लगाइयो। म गर्दिनँ, मेरो दिदीहरू आउँदै हुनुहुन्छ, दिदीहरू आइसकेपछि म लास उठाउँछु भन्दाखेरि पनि तपाईँले न्याय पाउनुहुन्छ, त्यसमा निर्धक्क हुनु, तपाईँ न्याय पाउनुहुन्छ, तपाईँ साइन गर्नु भन्यो। अब मलाई जबरजस्ती साइन गर्न लगायो होइन। म साइन गर्दिनँ भन्दा नि उसले जबरजस्ती साइन गर्न लगायो। मैले साइन गरेँ। अनि साइन गरिसकेपछि ल उठाएर लगिहाल्नु भनेर भन्यो। अब हामीलाई त्यहाँ पढेर पनि सुनाएन।
सबैभन्दा सानो त यो हो नि, हाम्रो सबैभन्दा सानो यो हो। हामी त दिदीहरू थियौँ नि त, दिदीहरू आउँदै हुनुहुन्छ भन्दाखेरि उहाँहरूले जबरजस्ती उठाएर लैजा साइन गरेर, अब उहाँहरूले नपढिकन पठाइदिनु भएछ नि त।
अब मलाई पढेर सुनाएको पनि होइन।
अब हामी त नपढ्ने मान्छे, हामीलाई त अनपढ मान्छे हो नि त हामी त।
अब अहिले कस्तो आउँछ भने अहिले कस्तो
अनि यसमा विषयमा चाहिँ हजुरले अहिले के भन्दै हुनुहुन्छ हजुरलाई, यसको कति जानकारी छ?
म पनि खासमा घटनास्थलमा त म थिएन।
घटनास्थलमा भएको मान्छे चाहिँ को को हुनुहुन्छ यतापट्टि आइदिनु त।
यहाँ चाहिँ के भएको थियो भने अब
म छु सर,
तपाईँ हुनुहुन्छ?
सबैजनाले सुन्नुभयो होइन, भनेअनुसार चाहिँ यहाँ चाहिँ के भयो भने लास अब छिटो छिटो उठाएर लिएर आउनु भएछ मन्थली।
म छु।
अनि मैले उठाउने बेलामा चाहिँ को को हुनुहुन्थ्यो, अब सबै हाम्रो दाइ बुवाहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडि म मन्थलीमा ल्याइसके पछाडि पोस्टमार्टमको लागि लिएर आउनुभयो उहाँहरूले। अनि अब उहाँ के के जाहेरी मतलब के के चाहिँ खुलाउनु भएको थियो, मुजुल्का के के उठाउनु भएको थियो, त्यो चाहिँ अब भाइलाई पढेर सुनाउनु भएन त। नसुनाइसके पछाडि उसले
अहिले पछि हजुरहरूलाई सुनाउनु भयो होला कि?
हामीलाई पनि सुनाउनु भएको छैन। अहिले बिहान चाहिँ हामीले के सुन्नमा आयो भन्दा जुन चाहिँ मृतकको छोराले नै मेरो बुवा चाहिँ जाँड खाएर लडेर मरेको हो भनेर साइन गरिसकेको छ। जहाँ लगे पनि रिपोर्ट आए पनि हामीलाई मतलब भएन। त्यो कागज चाहिँ हिजो बेलुका जिल्ला प्रशासन कार्यालय मन्थलीमा चाहिँ त्यो कागज आइपुगेको छ अरे हिजो बेलुका चाहिँ।
सुनाउँछु भने सुनाइदिएन त्यो कागज।
अनि अब हामीले भनेको त्यहाँ देख्दाखेरि त कम्ती मुजुल्का उठाउँदाखेरि चाहिँ त्यहाँ त देख्ने व्यक्तिहरूले यसरी पिटेको, जस्तै यहीँनिर पनि त्यो बच्चाहरूको नाम छ, ट्युसन पढ्न आउने बच्चाहरू, त्यो बच्चाहरूले देखेको पिटेको देखेको थियो अरे। अब त्यो हुँदाखेरि चाहिँ उहाँहरूले भनेको त्यो सुन्दा सुन्दै त्यो लास्टमा अब हामीले फोटोहरू हेर्दा पनि पुरै घाउ चोटहरू छ होइन, त्यो देख्दा देख्दै पनि तर अब उहाँहरूले जे छ वास्तविक त्यही लेख्नु भएको थियो कि चाहिँ अब लेख्ने बेलामा चाहिँ अर्कै लेख्नु भएछ, मृतकको छोराले चाहिँ जाँड खाएर लडेर मरेको हो।
एकछिन म हजुरलाई चाहिँ कुरा एकछिन यो जुन घटना घटेको छ नि, घटना घट्ने एउटा पीडित र एउटा पीडक हुन्छन्। पीडकहरू के धनाढ्य या गाउँमा के रिसिबी थियो या उहाँहरू चाहिँ एकदम पावरवाला के थियो, केही छ पावरवाला, राजनीति पावरवाला?
त्यस्तो पावरवाला चाहिँ हो, तर त्यस्तो रिसिपी चाहिँ होइन।
हजुर, रिसिबी चाहिँ केही होइन।
पावरवाला चाहिँ हो, रिसिपी चाहिँ होइन। अब सँगै बसेर खाने, सधैँ उभिन पनि उभिन बस्न नसक्ने त्यो दुईजना चाहिँ दाइ र जो ऊ चाहिँ जे साथी नै हो। मेरो विचारमा अब अहिले अब
कतिजनाले कुटपिट गरेको
दुईजना
सुन्नमा आएको दुईजना भन्नुभएको छ, मैले चाहिँ प्रत्यक्ष देखेको होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने अब जस्तो हामीले त्यो भाइले चाहिँ अब यसरी के अरे मेरो बुवा चाहिँ जाँड खाएर लडेर मरेको हो भनेर चाहिँ उसले साइन गरेको लेटर चाहिँ प्रशासन कार्यालयमा आएको छ। अनि चाहिँ त्यहाँ हामीले जो व्यक्तिलाई हामीले डायरी दिएको थियो ऊ व्यक्तिलाई चाहिँ छोड्ने हल्ला चलिरहेछ, थुनेर राख्नु भएको छ त्यहाँ चाहिँ।
अब कस्तो भने
अनि अब त्यहाँ चाहिँ अघि बिहान उहाँले त्यस्तो भनिसके पछाडि हिजो पनि के भयो भने यो दर्ता गर्नको लागि जो व्यक्तिले हामीले कुटेको देखेपछि उहाँहरूले त छोयो कि विष त लाग्यो नि होइन, कि त्यो कुटेको 2-4 घन्टै कटेको भए अनि अथवा मृतकलाई कुटिसके पछाडि घर आइपुगेर चाहिँ घरमै बित्नु भएको भए पनि सायद हामीले खोज्दैनथ्यौँ होला। अनि लड्दाखेरि पनि उहाँ चाहिँ ढुङ्गामाथि परेर लड्नु भएको भए अथवा चाहिँ कुनै एउटा एकदमै अप्ठ्यारो ठाउँमा लड्नु भएको, भिडबाटै लड्नु भएको भए पनि हामी खोज्दैनथ्यौँ होला।
यत्रो सम्म गरामा छ
यो जुन मृत शरीर हजुरहरूले कस्तो स्थानमा प्राप्त गर्नु?
एकदमै सम्म ठाउँ हो, त्यहाँमाथि झिक्रा झारै झार दुबोहरू भएको ठाउँमा त्यहाँ चाहिँ बाख्रालाई घाँस दिएर त्यो घाँसहरूको चाहिँ दाउरा जुन झिक्राहरू थुपारेको ठाउँमा लास चाहिँ त्यहाँ ल्याएको छ।
झारै झार छ, लडे पनि केही हुँदैन, चरन ठाउँ हो।
अनि जो पनि मर्ने व्यक्तिले त्यो कुनै न्युजहरूले चाहिँ रामेछाप.com न्युजले चाहिँ के निकाल्नु भएको थियो भने त्यो प्रहरी प्रशासनले नै लासको अवस्था हेर्दाखेरि चाहिँ उहाँ चाहिँ कालगतिले मरेको देखिन्छ, तर घर परिवारले चाहिँ कुटेर मारेको भनेर जबरजस्ती मुद्दा चाहिँ दर्ता गर्न आउनुभएको छ भनेर यसरी चाहिँ न्युजमा आएको थियो। त्यो हेर्दा उहाँहरूले कसरी कुन आधारमा त्यो घाउचोटहरू देख्दा देख्दै पनि कसरी कालगतिले मरेको देख्नुभयो।
सेटी तल र माथि
अनि त्यहाँपछि चाहिँ मैले त्यो मिडियालाई पनि भने, हामीले फोन गरेर पनि भन्यौँ उहाँहरूलाई, त्यस पछाडि त्यही मिडियालाई हामीले सेयर गऱ्यौँ कसरी यस्तो भयो। अनि मैले जुन हामीसँग भएको फोटोहरू, घाउचोट भएको फोटोहरू त्यहाँ हालेर मैले सेयर गरेँ, यो घटना यस्तो यस्तो देखिदेखि कालगतिले मरेको देख्ने पत्रकार तपाईँ को हुनुहुन्छ भनेर मैले उहाँहरूलाई त्यसरी गर्दाखेरि पछि खोइ त्यो यत्तिकै सायद डिलिट गर्नुभयो के अरे। अनि त्यो छ। अनि दर्ता गर्नलाई जुन चाहिँ अब हाम्रो माग त हाम्रो परिवार, हामी त पीडक हो, हामीलाई कम्ती पीडित हो, अनि हामीलाई त कम्तीमा पनि उहाँले चाहिँ के भयो भने दर्ता लिइसके पछाडि हामीलाई शङ्का लागेको व्यक्तिलाई त हामीले गर्न पायो नि त, उहाँहरूको के अरे कर्तव्य हो, हाम्रो अधिकार हो होइन। हामीले चाहिँ त्यो दर्ता गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले हिजो ल यहाँ नहुने भयो भनेपछि मन्थली लैजाऊ भनेर भन्नुभएछ, काठमाडौँ लैजाऊ भन्नुभयो लासलाई। काठमाडौँ लग्ने भनिसके पछाडि ल हाम्रो मुद्दा अस्तिको पहिलो दिन पनि लिन मान्नु भएन उहाँहरूले, भाषा मिलेन के के भन्नुभयो। अब वकिलले लेखेको जुन जाहेरी हामीले त वकिललाई खोजेर लेखाएको थियौँ नि त, वकिलले लेखेको जाहेरीमा चाहिँ उहाँले लेखेको भाषाहरू केही शब्दहरू नमिलेको कारणले अघिल्लो दिन चाहिँ बिहिबारको दिन चाहिँ त्यो चाहिँ मुद्दा दर्ता भएन। नभइसके पछाडि सच्याएर ल्याउँ भनेर उहाँहरूले भन्नुभएछ के अरे। अनि फेरि पछि सच्याएर लग्दाखेरि पनि उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भने त्यो डकुमेन्ट चाहिँ फाइलमा त्यहाँ राख्नु भएको रहेछ, तर दर्ता चाहिँ गर्नु भएको रहेन रहेछ। अनि मैले दाईहरूले अब लास काठमाडौँ लग्ने भयो भनेपछि हाम्रो मुद्दा दर्ता भयो त भन्दा अँ भयो भन्नुभयो। मैले दर्ता नम्बर दिनुहोस् न त, खै दर्ता नम्बर भन्दाखेरि दिन मिल्दैन अहिले भन्नुभयो। अनि मैले त्यसो भए किन दिन मिल्दैन, हामीलाई त कम्तीमा पनि अरू केही नदिए पनि त्यो माइनोटमा अथवा उहाँहरूको रेकर्ड फाइलमा त यति नम्बरमा फल्ना व्यक्तिले यति बजे यो घटना दर्ता गरायो भन्ने त हुन्छ होला नि भनेर भन्दाखेरि दाईहरू हाम्रो बुवाहरूलाई कसैलाई पनि त्यो दर्ता नम्बर नदिएपछि मैले दाईहरूलाई के भने, दाई म आउँदैछु, रोक्नुहोस्, लास अहिले नउठाउनुहोस् भनेपछि म आएँ। र म आइसकेपछि चाहिँ म मन्थली आएँ। म आएर सिधै मेरो सबिन भाइ छोरो र म चाहिँ त्यहाँ प्रशासनमा गयौँ। प्रशासनमा गइसकेपछि उहाँले मैले गएर चाहिँ हाम्रो यो के अरे सुवर्ण के हाम्रो त्यहाँको चाहिँ असै हुनुहुन्छ, उहाँलाई चाहिँ सुवर्णजङ राई भन्ने यो चाहिँ सही साहब हुनुहुँदो रहेछ।
हजुर, के नाम भन्नुभयो?
अनि मैले उहाँलाई गएर त्यहाँ सोधपुछ गर्दाखेरि चाहिँ उहाँलाई भेट्नुहोस् यो केसको लागि भन्नुभयो। अनि मैले भेटेर अनि हामीले कुरा गऱ्यौँ, हामी के कामले आउनुभयो भन्नुभयो। अनि अघि हाम्रो एउटा के पोस्टमार्टमको यहाँ फाइल चाहिँ दर्ता गराएको छ, त्यो दर्ता नम्बर दिनुहोस् न भनेर भन्दाखेरि चाहिँ किन चाहियो तिमीहरूलाई दर्ता नम्बर, तिमीहरूले गर्न खोजेको के हो भन्नुभयो। अनि यही सुवर्णजङ राई हुनुहुन्छ, किन चाहियो, गर्न खोजेको के हो भन्नुभयो।
त्यो भन्ने व्यक्ति चाहिँ को हो? दर्ता नम्बर माग्दाखेरि तिमीहरूलाई किन चाहियो भनेर
अनि मैले के भने भने गर्न खोजेको केही पनि होइन सर, तर हामीले चाहिँ यसलाई चाहिँ अब भोलि हामी यहाँबाट लास त बुझेर लैजाऊ भन्नु भइसक्यो, हामी लग्छौँ काठमाडौँ लग्छौँ। हामी काठमाडौँ गएर लास जलाएर फर्केर आउँदाखेरि त हामीले दर्ता गराएको मुद्दा के भइरहेछ भनेर हामी यहाँ सोधपुछ गर्न आउनुपर्छ। सोधपुछ गर्न आउँदाखेरि हामी कति नम्बरमा दर्ता गराएको भनेर तपाईँहरूले नै क्वेसन गर्ने हो हामीलाई। अनि हामीले त्यति बेला के जवाफ दिने भन्दाखेरि चाहिँ त्यो दिन मिल्दैन, पहिला पोस्टमार्टम गर्नुहोस्, रिपोर्ट के आउँछ, रिपोर्ट आइसके पछाडि त्यही अनुसार हामी बनाइदिन्छौँ भन्नुभयो। अनि मैले चाहिँ रिपोर्टमा हामीलाई कुनै सरोकारै भएन नि, कुटेको मान्छे देख्नु भएको छ, कुटेपछि अब छोएपछि त विष लाग्यो, त्यो हुँदाखेरि चाहिँ हामीलाई दर्ता गरेको दर्ता नम्बर दिनुहोस्, यदि त्यही केही दिन मिल्दैन भने तपाईँहरूले कहाँ टिप्नु भएको छ, कति नम्बरमा पुग्यो, अहिलेसम्म कतिवटा दर्ता आएको थियो, कति नम्बरमा पुग्यो, मलाई त्यो मात्रै फोटो खिच्न दिनुहोस् भनेपछि उहाँले त्यसरी दिन मिल्दैन, तपाईँ को पर्छ मृतकको भन्नुभयो। मैले म उसको मृतकको बहिनी हो भनेपछि के अरे विशाल नेपालीलाई बोलाउनुहोस् भन्नुभयो, मृतकको छोरालाई। अनि उहाँलाई चाहिँ बोलाएर अनि गयौँ। गए पछाडि उसलाई बोलाउन लाग्दाखेरि चाहिँ यो उहाँले तयार गर्नुभएछ। अनि तयार गरिसके पछाडि उसलाई चाहिँ दिनुभयो। अनि उसले फेरि यो थाप्ने साथै खै त हाम्रो दर्ता नम्बर भन्दाखेरि उसले यहाँ देखेनस् दर्ता नम्बर 90 भनेर भन्नुभयो। त्यस पछाडि उसले लिए पछाडि ऊ जाने साथै भाइलाई के हो भाइ, तैँले मैले भनेको बुझेको छस्, के अरे त मिडियाबाजी बोलाउने, दुनियाँथरी गर्ने, तेरो घरमा चोट परेको छ, तेरो घरमा भएको घटना हो, दुनियाँ बाहिर किन सुनाउँदै हिँड्छस्, तँलाई जति पीडा परेको छ मलाई पनि त्यति नै परेको छ होइन, त्यो उसले चाहिँ त्यही भन्यो। अनि त्यहाँपछि त दुनियाँ त्यो व्यक्ति को छ यहाँ, मिडियावाला को, तिमीहरूकोमा मिडियावाला को छ, त्यो व्यक्तिलाई भन त भन्न सक्दैनस्, त्यस्तो नगर, तँलाई जति पीडा परेको छ मलाई पनि त्यति नै परेको छ, तेरै कामको लागि म यतिको गरिरहेको छु भनेर कम्प्युटर चलाउन लाग्नुभयो उहाँ। अनि हामीले त्यस्तो गरेको छैन सर, मिडियालाई हामीले भनेको पनि छैन भनेर यो बाबुले पनि भन्यो, भाइले पनि त्यस्तै भन्यो। अनि त्यस पछाडि हामीले यो लिएर आयौँ। अनि लिएर आइसकेपछि फेरि बाहिर आइसके पछाडि चाहिँ बाहिर अनि उहाँले चाहिँ ल दुवाकोट लैजानुहोस् भन्नुभयो, पोस्टमार्टमको लागि दुवाकोट लानुहोस्, छिटो छिटो गाडी खोज्नुहोस्, लग्नुहोस्, 24 घन्टा कटेपछि हामी चाहिँ यहाँ हुँदैन, उता लग्नुहोस् भन्यो भने अनि सकेसम्म यहीँ मिलाऊँ न होइन, किन अब उहाँ लग्नु पर्यो, यहीँ पनि त पोस्टमार्टम हुन्छ भन्दाखेरि अनि हामीले फेरि डक्टरलाई पनि फोन गरेर सोध्यौँ। उहाँ डक्टरले के भन्नुभयो भने यो केस चाहिँ अलिकति जटिल छ, म यो केसमा फस्दिनँ, म पस्दिनँ, तपाईँहरू आफै चाहिँ यो हामीले यहाँ हामीसँग मेसिन पनि छैन, यो एकदम सानो सानो कुराहरू चाहिँ गर्ने मेसिन पनि छैन हामीसँग, र यो चाहिँ हामी उता काठमाडौँ नै पठाइदिन्छौँ, अलिकति म यसमा बस्दिनँ भनेर डक्टरहरू पनि पन्सिनु भयो। त्यस पछाडि अब हामीले
डक्टर पन्छिनुको कारण चाहिँ के रहेछ?
उहाँहरूसँग मेसिन छैन, उहाँहरूले हामी भर्खरको सिकारु पनि हो भन्नुभयो पहिलो नम्बरमा। उहाँहरू पोख्त डक्टर होइन रे, भर्खरै सिकारु हुनुहुन्छ रे, उहाँहरूले त्यहाँ गर्नुहुन्न रे, विशेषज्ञ होइन भन्नुभयो।
अनि विशेषज्ञ नभए उहाँ त किन बस्नु भएको रहेछ फेरि?
त्यो त अब हामीलाई केही भन्नु भएन, हामीले सोधेनौँ।
प्रत्यक्षदर्शी चाहिँ हजुरहरू हुनुहुन्छ होइन? अनि के छ कि यो घटना हत्या हो या दुर्घटना हो?
हत्या सर, यो दुर्घटना होइन, हत्या हो यो।
हजुरहरूले सोचेकै व्यक्तिले घटना गरे,
हजुर हजुर, हामीले जो प्रदीप तामाङले घटना घटाएको यो, अब हामीले प्रत्यक्ष
उहाँले नै स्योर हो?
उसले पहिला पनि
उसैले स्योर हो, जहाँ लगे पनि हामी। त्यस कारणले गर्दाखेरि सर अब त्यो यो जो अहिले मृतक मान्छेले दिउँसभरि भारी बोकेर, म साइलो अङ्कल, मेरो प्रमेश परियार मेरो नाम,
मृतकको चाहिँ हजुर को पर्नुहुन्छ? उहाँको साइलो हजुर, उहाँको श्रीमती चाहिँ आउनुहुन्न?
उहाँको श्रीमती छैनन्,
हामी नै थियौँ उहाँको नाममा, हाम्रो नाममा उहाँ नै हुनुहुन्थ्यो होइन। अब हामीलाई उहाँले छोडेर जानु भयो होइन।
अब कोही छैन।
किन मारियो उसलाई चाहिँ, के कारणले, के रिसिबी थियो?
तपाईँको उमेर कति भयो अहिले?
मेरो 19 भयो सर।
19 वर्ष।
हजुर, मम्मी हुनुहुन्न, बाबाले पनि, बाबालाई मम्मी त पहिला जानुभएको हो अन्त होइन।
मम्मी हुनुहुन्न? बाबालाई पनि छोडिदिनु लैजानु भयो। यदि तपाईँ आफै बिरामी हुनुहुन्छ भन्ने कुरो।
बिरामी भन्दा नि म हल्का मेन्टल पनि छु। मेरो दिनमा 2 घन्टा एनी टाइम खुस्केकै हुन्छ हेर्नु। म जहिले पनि मलाई केही कुरै थाहा हुँदैन, 2 घन्टा 2 घन्टा 3 घन्टा होइन। अघि पनि त्यस्तै भयो
अनि उहाँले काम चाहिँ के गर्नुहुन्थ्यो?
हाम्रो, त्यो ज्याला मजदुर अब इधर उधर अब कामसाम अब हुन्छ नि गाउँतिरै सबै गर्नुहुन्थ्यो।
भारी बोक्ने, ढुङ्गा फोर्ने, त्यति हो। सिपको काम केही
भनेपछि यो हत्या हो।
हत्या नै हो सर यो।
हत्या नै सर, यो हत्या जहाँ लानु पर्यो हामी त्यहाँ जान्छौँ, हामीले न्याय पाउनु पर्यो।
अनि उहाँको डक्टरहरूको कुराहरू पनि अलग्गै आयो, पुलिस प्रशासनको कुरा पनि अलग्गै आएछ। अब यहाँबाट चाहिँ के भइरहेछ काठमाडौँबाट चाहिँ हजुरहरू?
हामीलाई के यहाँबाट पनि त्यति सुनवाई गर्न खोजेको छैन, त्यहाँबाट पनि सुनवाई गर्न खोजेको छैन।
काठमाडौँबाट नि केही पनि भएको छैन सर हामीलाई।
हामीलाई अति पीडितमा छौँ हामीले न्याय पाउनु पर्यो।
हामीलाई कस्तो भने अघि भर्खर त्यो ज्यान माराको अङ्कलको छोरा उसको भाइ आएर हामीलाई थर्काएर पनि गएको अघि भर्खर होइन, हस्पिटलमा आएर थर्काएर नि गएको।
भर्खरै के नाम हो थर्काउने मान्छेको?
त्यसको नाम चाहिँ के हो त्यो
त्यसको नाम बिगम तामाङ।
नाम पनि के नाम, किन थर्काएर आयो? विक्रम तपाईँलाई कसलाई थर्का चाहिँ कसलाई
हामी त्यहाँनिर म त्यहाँ बसिरहेको थिएँ होइन, त्यहाँ बस्दाखेरि अनि उसले
हामीहरूलाई नै
के भनेर थर्काउनु भयो उहाँ?
उहाँले थर्काउनु भएको भन्दाखेरि पनि हाम्रो चाहिँ अब के भइरहेको थियो भने पोस्टमार्टम गर्नलाई गरिरहेको थियो। ऊ आएर के भन्यो भने अब उनीहरू अब पीडितको मान्छे, हामी विपक्षको मान्छे हो, हामी पनि जानुपर्छ भनेर ऊ गयो भित्र। भित्र गइसकेपछि ऊ सधैँ जाँड खाएर यसरी लडेर बस्छ भनेर भन्ने उसको अलिकति दादागिरी जस्तोपन पनि हो होइन।
अब ऊ त्यहाँ किन चाहिँ आयो त, उसलाई अब कसले चाहिँ इन्भाइट गरेको थियो र ऊ त्यहाँ आयो।
होइन, त्यो त अब गाउँको मान्छे बुझ्दाखेरि त आउन मिल्छ, त्यो भन्न
जान मिल्छ।
अनि त्यहाँ गएर चाहिँ नराम्रो चाहिँ त्यसले किन
मिल्छ। अनि धम्क्याउने चाहिँ कस्तो किसिमले धम्कायो?
अब जाँडसाँड खान्छ यो होइन, जहिले ऊ गरेर हिँड्छ, यसलाई के को न्याय के को ऊ भनेर भनिरहेको थियो त्यसले पाउँदैन अरे।
ए, जाँड खाने मान्छेले चाहिँ न्याय पाउँदैन अरे,
अब उसले पिटेर मारेको हो होइन, हामी अब जहाँ जान पनि तयार छु होइन। अब उसले मारेको होइन भने हामी जहाँ गएर पनि बस्न तयार छु होइन, तर उसलाई चाहिँ उसले मारेको हो भने मारेकै हो होइन,
एकै छ, जाहिर छ हामीसँग, हामीले जबरजस्ती उनीहरूले लिन नआउने हामीले हरेक थैलीमा गएर हामीले दिएको छ।
उसलाई चाहिँ उसले पाउनुपर्ने ऊ चाहिँ पाउनु पर्यो के,
सजाय चाहिँ उहाँहरूले पाउनु पर्यो।
सजाय पाउनु पर्यो, सजाय पाउनु
सजाय चाहिँ पाउनै पर्यो के, उसले पाउनै सरे।
सजाय मृतक
हामीलाई
कानुन मरेको छैन, अहिले भर्खर भर्खरै नयाँ सरकार पनि गठन हुँदैछ। यो भिडियो चाहिँ गृहमन्त्रीको सामु पनि पुगोस् र उहाँ जस्तो पीडितले न्याय पाउन् भन्ने चाहिँ हाम्रो चाहना छ।
अब त्यही हो, हामीले खासमा अहिले अघि पनि हामीले के भयो भने हिजो उहाँहरूले चाहिँ लास चाहिँ हामीलाई यहाँ दुवाकोट लैजाऊ भनेर पठाउनु भयो। अनि दुवाकोट चाहिँ अब यो चाहिँ प्राइभेट हस्पिटल रहेछ, सरकारी होइन रहेछ। यो दुवाकोटको केएमसी चाहिँ, हजुर यो केएमसी चाहिँ अलिकति प्राइभेट रहेछ, गैर सरकारी भनौँ। अनि अब हामीलाई यो हस्पिटलमा चाहिँ यहाँ ल्याइदियो, यहाँ चाहिँ अब यो अथोरिटी थियो कि थिएन होइन, अब हामीलाई त सिधै यहाँ लैजाऊ भन्नुभयो। हिजो पनि त्यही भन्नुभएको थियो। अनि पुलिस पनि आउनु भएको थियो,
अहिलेसम्म पोस्टमार्टम रिपोर्ट आएको छैन हजुरसँग?
रिपोर्ट आएको छैन हाम्रो चाहिँ, रिपोर्ट आएन। तर उहाँहरूले चाहिँ हामीलाई लास निकालेर लैजानुहोस्, तपाईँहरूको यहाँ भइसक्यो, यहाँ नराख्नुहोस्, आज शनिबार। पोस्टमार्टम गर्नुभयो, रिपोर्ट आएन। अनि त्यो सकियो अरे, उहाँहरूले लिनुपर्ने कुराहरू लिइसक्नुभयो, रिपोर्ट चाहिँ छैन उहाँहरूसँग, दिनु भएन। अब 2 दिन पछाडि आउँछ भन्नुभयो। अनि लैजानुहोस्, तपाईँहरूको लास यहाँ राखेर काम छैन, आज शनिबार पनि हामीले काम गरिदिरहेको छौँ, छिटो आएर बुझ्नुहोस् भनेर हामीलाई बोलाएको बोलाइ गर्नुभयो। हामी बुझेर लिएर आयौँ।
फेरि कस्तो भने बाहिर त्यत्रो घाउ छ होइन, त्यत्रो घाउ छ, भित्र केही पनि भेट्नु भएन अरे उहाँले, कसरी किन भेट्नु भएन बाहिर?
घाँटीमा पुरै दागै दाग छ नि।
भित्री चोट के डक्टरले के भन्नुभयो भने के अरे उहाँले चाहिँ के भन्नुभयो भने अब अहिले जे जति देख्नुभयो बाहिरी घाउहरू प्रशस्तै छ, अब त्यो के कति कारणले कसरी भएको त्यसको रिपोर्ट आउन बाँकी छ।
त्यो त डक्टरको गल्ती त होइन त्यो।
तर अहिले अब भित्री चोट चाहिँ केही पनि देखिएन, केही पनि छैन। थोरै फोक्सोमा अलिकति त्यो देखिएको छ, थोरै, त्यस्तो धेरै छैन।
र कुटेर पनि त्यस्तो भएको चाहिँ अब रिपोर्ट आएपछि म तपाईँहरूलाई प्रोसेस सबै भन्छु, अहिले भन्न मिल्दैन भनेर उहाँहरूले चाहिँ त्यस्तो भन्नुभयो अघि डक्टरले। अनि हामीले अब लास त त्यहाँबाट निकाल्यौँ। निकालिसके पछाडि थाहा भयो कि अब हामीलाई पनि यहाँ चाहिँ यो गैर सरकारी किन त्यहाँबाट यहाँ पठाइयो भनेर फेरि हामीले जिल्ला प्रशासन कार्यालय मन्थलीमा फोन गऱ्यौँ। मन्थलीमा फोन गरिसके पछाडि हामीले चाहिँ जुन यो सुवर्णजङ राई हुनुहुन्छ उहाँलाई नै फोन गऱ्यौँ, सर यो त प्राइभेट रहेछ, गैर सरकारी रहेछ होइन, किन हामीलाई यही हस्पिटलमा पठाइदिनु भयो, के अरे टिचिङमा पठाउनु भएको भए हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँ चाहिँ त्यो हामीले पठाएको होइन, डक्टरलाई सोध्नु भन्नुभयो। फेरि हामीले डक्टरलाई फोन गऱ्यौँ, डक्टरले चाहिँ अब अहिलेसम्म उताबाट पठाएको चाहिँ यहीँ नै रहेछ, सबै यहीँ पठाउँछौँ हामीले भन्नुभयो। यहाँ पठाउनु भएको छ। अब यहाँबाट अब रिपोर्ट चाहिँ अलिकति छिटै आइदिएको भए हुन्थ्यो भन्ने हो। रिपोर्ट अनुसार हामीले पनि केही प्रोसेसहरू चाल्न पाए हुन्थ्यो। अनि अर्को चाहिँ अब हामीले जुन चाहिँ जाहेरी दिएको छौँ जो व्यक्ति, ऊ व्यक्तिलाई चाहिँ अब त्यहाँ चाहिँ लिएर हिजो त बिहान लिएर समातेर त जिल्ला प्रशासन कार्यालय मन्थलीमा राख्नुभयो, तर म्याद चाहिँ थप्नु भएन रहेछ। अब उहाँहरूले म्याद अहिलेसम्म पनि थप्नु भएको छैन। कम्तीमा छिटै यताबाट पनि हस्पिटलबाट पनि छिटै पोस्टमार्टमको रिपोर्ट आयो भने उता पनि किन यदि होइन रिपोर्ट जे आउँछ त्यही अनुसारको चाहिँ कारबाही होस् होइन। तर फेरि रिपोर्टमा जे आउँछ भन्दा पनि यता फेरि त्यो चलखेल अलिअलि भइराखेकै छ राजनीतिक कुराहरू।
के कुरामा चलखेल भएको छ?
लागि परेको ध्यान दिएर उनीहरू लागि परेका छन् सर।
अब पावरहरू चाहिँ एकदमै लागिरहेको छ।
उनीहरूका आफन्तहरू सानोबाट ठुलोसम्म लागि परेका छन्। हामीले त्यति
के अनि उहाँ जस्तो एकजना निर्मम व्यक्तिलाई मार्न त्यस्तो ठुलो राजनीति लागिरहेछ?
अब उनीहरूलाई अब ज्यान बचाउन त्यो गर्न खोजे सर। अब हामी अब नियत छोरी जस्तो मान्छे, अब उनीहरू हरेक कुरामा प्रोसेस
ज्यान बचाउनको लागि अब उनीहरूले अब धेरै प्रोसेस चाले भनौँ न,
हरेक कुरामा राजनीति चलखेल।
चालिराखेको चलखेल भइराखेको छ।
हरेक कुरामा राजनीति चलखेल भयो।
हामीले यसमा न्याय पाउनु पर्यो, पीडितले न्याय अनिवार्य हामीले पाउनु पर्यो। न्याय अन्याय नभइकन हामी यहाँ आएको होइन, अन्याय भएरै हामी आएको हो।
हामीलाई त्यो पैसा सुइसाको मतलब छैन होइन, हामीलाई चाहिँ न्याय चाहियो के, दोषीलाई कारबाही हुनु पर्यो,
एउटा कुखुराको भाले एउटा कुखुरा चल्ला, दोषीलाई कारबाही अनिवार्य हुनुपर्छ सर। हामी जुन ठाउँमा जानुपर्छ त्यो ठाउँमा जान्छौँ।
दोषीलाई चाहिँ कारबाही हुनु पर्यो, हामीलाई पैसा सुइसाको मतलब छैन।
हामीले अति अन्याय भएरै आएको सर। हामी
हजुर,
यदि राजनीतिक नभएको भए, यहाँ चलखेल नभएको भए खासमा त केएमसी किन पठायो त?
सरकारी हस्पिटल
जुन चाहिँ सरकारी हस्पिटल पठाएको भयो,
त्यो पनि हो। हिजो ल किन चाहिँ अब त्यो मैले चाहिँ ल के अरे त्यो दिँदाखेरि चाहिँ ल उसले नै मारेको भनेर दिन खोज्दाखेरि चाहिँ किन हामीलाई चाहिँ त्यति मन्थलीमा झुलाएर राखे त?
जाहेरी व्यक्ति तोकेर दिन मिल्दैन पनि
आज घटना घटेको आज कति दिन भइसक्यो?
आज 4
भन्नुभयो।
बुधबार
बुधबार घटेको
बुधबारको दिन घट्यो, शुक्रबार
बुधबार
आजसम्म तपाईँहरूलाई यसरी नै राखिरहेको
शनिबार आज भइसक्यो,
यसरी नै बसिरहेछौँ।
यसरी नै झुलाएर राखिरहेको छ। अब सुरुमा भन्यो उसले मन्थलीमा पोस्टमार्टम
4 दिन भयो।
हरेक ठाउँमा पनि खालि माथिबाटै पावर लागेछ, केही पनि गर्न सकिन्न भनेर भन्छ त, किन भन्छ त?
हुन्छ भन्यो,
सबैलाई जागिरको सवाल छ, हामी माथिबाटै आएको हो भन्छ। अनि हेर्ने हो भने मन्थली को जुन रामेछाप जिल्लाको मिडियाहरूले पनि यसमा पनि पावर लागेको छ कि जब हामीले मिडियाहरूले त कम्तीमा पनि फोन गरेपछि होइन आउनुपर्ने हो, के छ कस्तो छ वास्तविक बुझ्नुपर्ने हो। उहाँहरू पनि चाहिँ त्यो न्युजहरू पनि कोही पनि आउनु भएको छैन र आए पनि एक दुईवटाले लेख्नुभयो, त्यो उहाँहरूले लेखे पनि के लेख्नुभयो भन्दा कालगतिले मरेको होइन अथवा चाहिँ जाँड खाएर मरेको त्यो घटना देखिन्छ भन्दै यसरी चाहिँ निकाल्नु भयो। अब वास्तविक कुराहरू हेरेर फोटो आफै पनि बोल्ने थियो कि त्यहाँ चाहिँ।
अब जाँड खाएर मरेको चाहिँ अब आज हिजो चाहिँ किन आउनुपर्ने? हामी त्यहाँ मन्थलीमा हुँदाखेरि नै आउनुपर्ने हो नि त त्यो। हामीले त्यो जाहेरी लिएर जाँदाखेरि नै ल तपाईँको बुवालाई यस्तो यस्तो भनेर तपाईँले साइन गर्नु भएको छ त भनेर आउनुपर्ने त अस्तिको दिनै होइन। हिजो चाहिँ किन आयो त हामीले काठमाडौँ लिएर आइसकेपछि?
नगरपालिकाहरू आयो क्या हाम्रो।
त्यसमा पनि सबैमा राजनीति छ कि।
अति दुखित भएका छौँ सर हामी।
हामीलाई अब हामी त अब सोझो मजदुर गरेर खाने मान्छे हेर्नु होइन, उनीहरूको त केही बिगार्न त गएको थिएनौँ नि त हामी। अनि हाम्रो नै परिवारलाई चाहिँ मारेर तिनीहरूले के पाउँछन्?
हामीलाई यस्तो यो
हामी दलित परिवारको मान्छेहरू चाहिँ बाँच्न नपाउने?
ल भन्नुहोस् हजुर पनि प्रत्यक्षदर्शी हो,
होइन, हामी त यहीँ भेटघाट भएको हो, यी चिनजान हो। अब यहाँ यस्तो भयो अरे भनेपछि हामी घर छिमेकको वरतिर परतिरको मान्छे नआउने कुरै भएन। आउँदाखेरि अब हामी चाहिँ थिचेर एकदम पेलेर एकदम बसेको। हामीलाई यो गृहमन्त्री यो हत्या नभइकन 81 दुई दाजुभाइ दुई साथीहरू एकैचोटि एकै ठाउँमा बसेर खाएर बसेका ठाउँमा एक डेढ घन्टापछि मृत अवस्थामा फेला पर्छ भनेपछि हत्या नभएर कि हार्ट एट्याक हुनु पऱ्यो कि?
के लाग्छ तपाईँलाई यो हत्या नै हो?
हार्ट एट्याक हुने मान्छे नै होइन नि, हार्ट एट्याक गर्ने हुने मान्छे नै होइन। दिसभरि भारी बोकेर आएको मान्छे नत्र हार्ट एट्याक हुने हो भने त त्यहीँनिर भएर ढल्नुपर्ने हो नि त भारी बोक्ने।
हामीलाई रवि लामिछाने आए पनि यस्तै हो सरकार।
हामीलाई ज्ञानेन्द्र शाही आए पनि यस्तै हो।
यस्तै हो। अब हामीले कहिले पनि न्याय नपाउने रहेछौँ क्या, पैसामा मात्रै चल्ने रहेछ यो संसार।
अब हाम्रो दलितको स्थिति कहिले पनि उँभो नजाने भयो। हेर्नु, न्याय भनेको माथिको मान्छेले मात्रै थिचोमिचो, तलदेखि माथिसम्म रातारात सेटिङ मिलेको छ यहाँनिर। हेर्नुहोस्।
के ठुलो मान्छेको मात्रै देश हो? हामी सानो मान्छेहरू, मजदुर गरेर खाने मान्छेहरू चाहिँ बाँच्न नपाउने यो देशमा। हामी चाहिँ के दबेको दबे, जहिले पनि अरूले हत्या गर्ने, बलात्कार गरेर मारिदिने, त्यस्तो गर्दाखेरि के हामी चाहिँ मान्छे होइनौँ? ठुलो मान्छेहरू, पैसा भएको मान्छेहरूको मात्रै देश हो र यो? हामी चाहिँ बाँच्न पाउँदैनौँ यो देशमा। हामीलाई न्याय चाहियो।
अति दुःख लाग्छ सर, हामीले अन्यायको न्याय पाउनु पर्यो। हामीले एकदम पीडित भएर आएका, नत्र त्यस्तिकै कालगतिले जाँडक्सी खाने बित्तिकै मान्छे मर्दैन। अहिले जाँडक्सी नखाने मान्छे को को छ र?
उसले जाँड रक्सी त अब खानुहुन्छ होइन,
अनिवार्य खान्छ।
सधैँ अब दुःख पऱ्यो भने म सपोर्ट गर्छु मेरै गाउँको दाजुभाइ भनेर हिँड्थ्यो, तर त्यतिखेर आएन।
चप्पल छ यो 10 मिनट 20 मिटरभन्दा उतापट्टि छ चप्पल सर। घर जाने बाटोमा चप्पल राम्ररी रुममा खोलेर राखेको थियो, जोडी पारेर चप्पल खोलेर
टोपी छ, सब कुराहरू तिथिल पिथिल छ भनौँ न। अब
एक ठाउँमा केही पनि सामान
राखिदिएको छ।
एक ठाउँमा केही पनि छैन।
छैन।
यहाँ माथिको लुगा पनि यता र उता फ्यालिएको छ, पुरै च्यातेको अवस्थामा छ होइन।
च्यातेको छैन, राम्ररी फुकालेको छ यसरी।
होइन, पाइन्टहरू च्यातेर पछि उसले बाँधेको छ।
प्यान्ट चाहिँ च्यातेको, डोरीले
हाम्रो बुवाले त त्यसरी कहिले पनि बान्नुहुन्न कम्मरमा, त्यस्तो लुगाले होइन, कहिले पनि कम्मरमा बान्नुहुन्न।
लाउँदैन।
पुरै
सफा हिसाबले नै हिँड्थ्यो क्या त्यो, साह्रो फोहोर मैला भएर पनि नहिँड्ने।
हामीले देखिरहेकै मान्छे हो होइन, जाँड खानुहुन्थ्यो उहाँले जाँड खाने मान्छे हो, रक्सी खाने मान्छे हो, रक्सी खाए पनि घरमा पुग्ने मान्छे हो।
च्यातेर नहिँड्ने मान्छे हो। जाँड रक्सी नखाने मान्छे त कोही हुन्छ,
तपाईँको जतिसुकै माते पनि तपाईँको राति 2 बजे भए पनि घर पुग्ने मान्छे हो होइन।
एक दिन पनि घर।
उसको काहीँ रिसिपी पनि छैन, ऊ सोझो मान्छे
कति गरेर नबस्थ्यो।
ऊ कसैलाई पनि झगडा गरेर नहिँड्ने मान्छे हो।
हो होइन। उसले आजसम्म झगडा गरेर हिँडेको मान्छे पनि होइन क्या।
अहिलेलाई चाहिँ बन्द
यो समस्या यसरी आयो कि सबभन्दा चाहिँ
हस्पिटलले नै फिर्ता।
हस्पिटलमै फिर्ता लानु पर्यो। डेड बडी त हामी त अहिले त हामी जलाउँदैनौँ अहिले त होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब हस्पिटलले नै फिर्ता लानु पर्यो। डेड बडी चाहिँ सुरक्षित रूपले राखिदिनु पर्यो रिपोर्ट नआउन्जेलसम्म। रिपोर्ट आएपछि मात्रै डेड बडी बुझ्ने चाहिँ गर्नुपर्ने भयो। यति चाहिँ।